आज हामी चाहिँ विशेष गरी बाइनोमियल डिस्ट्रिब्युसन पढ्न जाँदैछौँ र बाइनोमियल डिस्ट्रिब्युसनको प्रब्लमहरू कसरी सल्भ गर्ने र के कुन कस्तो खालको प्रोसिड्युर अपनाउने भन्ने कुरा हामी सिक्न जाँदैछौँ। र इक्जाम्पलबाट सुरु गर्छौँ हामी। त्यो इक्जाम्पल रहेको छ, the probability that evening college student will graduate is 40 percentage. Find the probability that out of five students graduating, none of them भन्दाखेरि अब यो इक्जाम्पलमा चाहिँ के गिभन छ त भन्दाखेरि हामी सुरुमा गिभन इन्फर्मेसन टिप्छौँ। गिभन रहेको छ, the probability of graduating student is 40 percentage भन्दाखेरि सुरुमा हामीले लेट गर्छौँ। Let the success event be the success event be the graduation, be the graduation. अब यो ग्रेजुएसन हुने चान्स 40 पर्सेन्टेज छ भन्दाखेरि probability of success, probability of getting success P equals to 40 percentage, that is 0.40. Job probability of getting success 40% भएपछि probability of getting failure Q equals to 1 minus P भनेको अर्थ 0.60। र अब हामीलाई यो क्वेसनमा चाहिँ अर्को फर्दर इन्फर्मेसन के दिएको छ भन्दाखेरि नम्बर अफ ट्रायल्स, कतिजना विद्यार्थीहरू ऱ्यान्डमली सेलेक्ट गरियो त भन्दाखेरि त्यसलाई भन्छ हामी नम्बर अफ ट्रायल्स अथवा स्याम्पल साइज। र बाइनोमियल डिस्ट्रिब्युसनमा नम्बर अफ ट्रायल्स भन्नु नै राम्रो मानिन्छ, त्यो भनेको स्मल एन इक्वल्स टु 5 भन्दाखेरि अब बाइनोमियल डिस्ट्रिब्युसनमा विशेष गरी इभेन्ट दुई किसिमको हुन्छ, एउटा सक्सेस इभेन्ट र अर्को चाहिँ फेलर इभेन्ट। र यसमा चाहिँ तपाईँको सक्सेस हुने चान्स चाहिँ अलिक बढी नै हुन्छ भन्नुको अर्थ नर्मली रूपमा हामी कम्पेयर गर्दाखेरि मिनिमम 0.05 र त्योभन्दा बढी हुन्छ, जसमा हामीले 40% दिएको छ। यसरी प्रोबाबिलिटी अफ गेटिङ सक्सेसको भ्यालु हेरेर हामीले यो क्वेसन चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन युज गर्ने कि पोइसन डिस्ट्रिब्युसन युज गर्ने भन्ने कुरा हामी बुझ्न सक्छौँ। र प्रोबाबिलिटीको भ्यालु 0.05 भन्दा बढी भएको कारणले बाइनोमियल डिस्ट्रिब्युसन युज गर्ने हो। अब यसमा तपाईँको सल्युसनको प्रोसेसमा चाहिँ पहिला सुरुमा हामी बाइनोमियल डिस्ट्रिब्युसनको फङ्सन्स के हो भनेर बुझ्न आवश्यक छ। As per binomial distribution function P x equals to r equals to NCR P power to the r and Q power to the n minus r भन्नाले n means number of trials, 5 CR multiply P को भ्यालु चाहिँ हामीलाई दिएको छ 0.40 power to the r multiply by 0.60 power to the 5 minus r। र अब यसरी बाइनोमियल डिस्ट्रिब्युसन फङ्सन्स हामीले लेखिसकेपछि अब हामी सल्भ गर्न जानेछौँ। र फर्स्ट क्वेसन छ, what is the probability of graduating none of them? होइन त बहिनी? ल, P none of them, none of them what? यसको मतलब चाहिँ हामीले पी नन अफ देम भनेको अर्थ एक्स इक्वल्स टु 0 र यसलाई सल्भ गर्दाखेरि इक्वल्स टु र माथिको फङ्सन्सबाट हामी लेख्न सक्छौँ 5 C 0 multiply by 0.40 power to the 0 multiply by the 0.60 power to the 5 minus 0। र 5 सी 0को भ्यालु चाहिँ तपाईँको 1 हुन्छ, मल्टिप्लाई 0.40को पावर 0 भनेको 1 भयो, मल्टिप्लाई 0.60को पावर 5 कति हुन्छ त?
0.0778।
0.0778 भनेको अर्थ र यसको answer 0.0778, that means or 7.78% chance of getting graduating of students none of them यो भयो। र अर्को छ क्वेसन नम्बर बीमा P, what is the chance of graduating exactly कति?
Two students.
Two students, exactly two students, two students भन्दाखेरि पी यसको मतलब चाहिँ एक्स र नम्बर अफ हाम्रो डिजायर सक्सेस भनेको इक्वल्स टु 2 र as per binomial distribution functions 5 C 2 multiply by 0.40 power to the 2 multiply by 0.60 power to the 5 minus 2। र 5 C2 को भ्यालु कति भयो?
10।
10 multiply by 0.16 multiply by
0.216।
216। र सबै गरेर कति भयो त?
0.3456।
3456। It means 34.56% of chance of getting graduation by two students, exactly two students. र अर्को क्वेसन छ, के छ?
At least one will graduate.
At least one will graduate. At least one will graduate. One will graduate भन्न खोजेको चाहिँ पी एक्स अगाडि राख्ने, वान राख्ने र कम्तीमा एकजना भन्दा कम्तीमा एकजनाले ग्रेजुएट गर्ने भन्न खोजेको चाहिँ सिलेक्सन गरेको पाँचजना विद्यार्थीहरू मध्येमा चाहिँ घटीमा एकजनाले पास गर्ने भनेको अर्थ एकजना वा त्योभन्दा बढी, होइन त? भन्न खोजेको चाहिँ one or more than equal to, ठिक छ, होइन? यो भएपछि तपाईँको पी कहाँबाट सुरु भयो त? X equals to 0 plus P x equals to 1 plus P x equals to 2 plus P x equals to 3 plus P x equals to 4 plus P x equals to 5। कहाँसम्म पुग्यो त? 5 फाइभसम्म पुग्यो, होइन त?
P x 0 पनि राख्नुपर्छ।
सरी, मिस्टेक भयो यो। पछि एक्स वानदेखि लिएर कहाँसम्म? फाइभसम्म भयो, होइन त? र यसको मतलब चाहिँ 1 minus P x equals to 0 less गरेपछि पुग्छ, होइन त? भनेपछि अब तपाईँको वान माइनस र एक्स इक्वल्स टु जिरोको भ्यालु हाम्रो अघि नै आइसकेको छ, 0.0778। त्यसको मतलब कति भयो त? 0.22 or 92.2 percentage is the chance of getting graduation by more than one students। त्यो भयो है। डीको क्वेसन के छ अब?
At most four student will graduate.
P at most four Four graduate, four students graduate, students graduate भनेपछि यसको अर्थ पी एक्स राख्ने, फोर राख्ने र अब बढीमा चारजनाले ग्रेजुएसन गर्ने चान्स कति हुन्छ भन्ने कुरा आएको छ, होइन त?
Student.
भनेपछि अब बढीमा चारजना भनेको अर्थ के हो? चार, बढीमा चार भनेको अर्थ चार वा त्योभन्दा कम विद्यार्थीहरूले पास गर्न सक्ने चान्स कति भनेको, होइन? त्यसको मतलब चाहिँ अब less than or equal to 4, ठिक छ है? र यसलाई हामी के गर्न सक्छौँ अब भने अब equals to 1 minus P x equals to 5, यो भयो, होइन त? त्यसको मतलब वान माइनस तपाईँको 5 C5 multiply by 0.040को power to the 5 multiply by 0.60को power 5 minus 5 भनेपछि अब तपाईँको वान माइनस फाइभ सी फाइभको पावर भ्यालु कति हुन्छ?
5 C5 1।
One multiply by
0.0041।
0041 multiply by 1, होइन त? र यसको एन्सर चाहिँ कति भयो त?
0.9959।
0.9959, ठिक छ, होइन त? भनेको or 99.59 percentage chance of getting graduation by at most four students, ठिक छ है? र अन्तिममा के छ क्वेसन अब?
अन्तिममा चाहिँ find the mean and standard
र अब यसपछि हामीले प्रोबाबिलिटी निकालिसकेपछि अब हामी बाइनोमियल डिस्ट्रिब्युसनमा मिन र स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्न जाँदैछौँ, त्यो सिक्दैछौँ त अब। र बाइनोमियल डिस्ट्रिब्युसनको मिन निकाल्ने फर्मुला के हो त?
NP।
NP भने here D number क्वेसनमा mean is denoted by x bar, NP, number of trials 5, probability of getting success 0.40 र मिनको भ्यालु कति आयो त? 2। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? एनपी क्यू अनि रुट अन्डर। ओके, भन्दाखेरि root under N 5 multiply by 0.40 multiply by 0.60 कति भयो त यो अब?
1.09।
1.09 is the result of standard deviation for binomial distribution। र यसरी हामी चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ सल्भ गर्न सक्छौँ, ठिक छ नि त? ल, ओके, अब हामी बाइनोमियल डिस्ट्रिब्युसनको लागि दोस्रो इक्जाम्पल सल्भ गर्न जाँदैछौँ। दोस्रो इक्जाम्पल अनुसार a box contains 100 items, of which 10 items are defective. 6 items are randomly selected. What is the probability of getting exactly 4 defective? भन्दाखेरि अब यो इक्जाम्पल अनुसार गिभन इन्फर्मेसन के दिएको छ प्रब्लम नम्बर 2 को लागि? Given a box contains 100 items, of which 10 items are defective.
अब क्वेसनले हामीलाई डिफेक्टिभमा फोकस गरिसकेपछि defective event is a success event. सुरुमा हामी लेट गर्छौँ, let defective item be the success event, be the success event. Then अब हामीलाई बक्समा 100वटा आइटम्स दिएको छ, जसमध्येमा चाहिँ 10वटा डिफेक्टिभ छ भनेपछि अब तपाईँको total number of defective कतिवटा छ त? एक्स कति? 10। र अब यसको प्रोबाबिलिटी निकाल्नु पर्दा प्रोपोर्सन अफ डिफेक्टिभ, प्रोबाबिलिटी भन्नु प्रोपोर्सन भन्नु एउटै हो। Proportion of defective P equals to 10 by 100, 100, 0.10। र अब तिम्रो नम्बर अफ ट्रायल्स कति दिएको छ त? Trials 6, n equals to 6 भनेपछि अब यो क्वेसन अब बाइनोमियल हो कि पोइसन हो भन्ने विषयमा चाहिँ हामी थाहा पाउन सक्छौँ बाइनोमियल हो भनेर। कसरी भन्दा प्रोबाबिलिटीको भ्यालु चाहिँ 0.05 भन्दा बढी छ, त्यही कारणले यसमा पनि हामी यो सल्भ गर्दाखेरि चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अपनाउँछौँ। र अब तपाईँलाई थाहा छँदैछ बाइनोमियल डिस्ट्रिब्युसनको फङ्सन्स के हो त? As per binomial distribution function के हो? P x equals to R, NCR, P power to the R, Q power to the N minus R. NCR भन्नाले के भयो? 6CR multiply 0.10 power to the R, 0.90 power to the 6 minus R। किनकि Q भनेको प्रोबाबिलिटी अफ सक्सेस भयो, जुन चाहिँ 1 माइनस P बाट आउँछ। 0.10 P भएपछि 0.90 के भयो त? Q को भ्यालु भयो, होइन त? अब यसो यति छोड्ने। र पहिलो क्वेसन के छ हामीसँग?
Exactly 4 defective.
ल, भनेपछि P exactly 4 defective, exactly 4 defective, 4 defective भनेको अर्थ P x equals to 4, P x equals to 4 भन्नाले 6C4 multiply by 0.10 power to the कति भयो? 4, 0.90 power to the 6 minus 4, ठिक छ नि त? 6C4 को भ्यालु कति आउँछ?
15।
15 power to multiply by 0.10 को पावर 4 कति भयो?
0.0001।
0.0001 मल्टिप्लाई बाई 0.90 को पावर स्क्वायर 0.81।
0.81।
ठिक छ है। सबै गरेर कति भयो त अब?
0.0012।
0.0012 भन्न खोजेको तपाईँको 0.12 percentage is the chance of getting exactly 4 defective items from the trials of 6। अब बीमा के मागिरहेको छ?
बीमा not more than 2 defective.
Not more than 2 defective. र यो क्वेसनले चाहिँ हामीलाई प्रायः सबैजना विद्यार्थीहरू यो क्वेसनमा अलिकति कन्फ्युज हुन्छन्। P not more than 2 defective, त्यो भन्न खोजेको चाहिँ दुईभन्दा बढी होइन, डिफेक्टिभ आइटम भेटिहालेछ भने पनि दुईवटा भन्दा बढी नभेटियोस्, त्यो हुने चान्स कति त, त्यो भन्न खोजेको यसमा चाहिँ। र अब not more than 2 defective कसरी हामी डिनोट गर्छौँ त? अब पी एक्स राख्छौँ, 2 राख्छौँ। Not more than भनेपछि तिम्रो के हो त अब? दुई वा त्योभन्दा कम भन्न खोजेको हो कि होइन? भनेपछि less than or equal to, बुझ्नु भएको छ है? ल, अब यसमा P x equals to 0 plus P x equals to 1 plus P x equals to 2सम्म मात्र पुग्छ यो, ठिक छ नि त? बुझिन्छ है। ल, अब तपाईँको एक्स इक्वल्स टु 0को भ्यालु भनेको अर्थ के होला त अब? 6C0 multiply by 0.0 0.10को power 0 multiply by 0.90को power कति भयो? 6 माइनस 0 प्लस त्यसै गरी अब 6C1 multiply by 0.10को power 1 multiply by 0.90को power कति भयो? 6 माइनस 1।
त्यसै गरी प्लस 6C2 multiply 0.10 को पावर स्क्वायर मल्टिप्लाई 0.90 को पावर कति भयो त? 6 माइनस 2। यसरी हामी सल्भ गर्न सक्छौँ यो क्यालकुलेसन गरिकन है त। अब त्यसै गरी सीमा के मागिरहेको छ हामीलाई? क्वेसन नम्बर सीमा के मागिरहेको छ?
Find the standard variation, standard deviation and variance.
ल ओके, फाइन्ड मिन पनि होला सायद।
Mean चाहिँ छैन, find the standard variation, standard deviation and variation.
ल okay, find standard deviation and variance भनेपछि अब मिन मागिहालेछ भने पनि हामी मिन निकाल्न सक्छौँ। Mean equals to n into p, standard deviation equals to root under npq, र भेरिएन्स भनेको के हो त? स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भन्न खोजेको एनपिक्यू। यसरी हामी बाइनोमियल डिस्ट्रिब्युसनको लागि सल्भ गर्न सक्छौँ। र तपाईँहरूले के कुरा विचार गर्नुपर्छ भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन क्वेसन चिन्नको लागि चाहिँ विशेष फोकस चाहिँ हामीले प्रोभाबिलिटी अफ गेटिङ सक्सेसमा हेर्नुपर्छ, जसको भ्यालु चाहिँ 0.05 भन्दा बढी भएको खण्डमा हामी बाइनोमियल डिस्ट्रिब्युसन फङ्सन्स युज गर्न सक्छौँ। ल यो भयो भने पनि ठिक छ। ल